नमस्कार साथीहरू, तपाईहरुलाई शब्दकोश एकेडेमी च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई 2074 साल चैत्र 7 गतेको गोरखापत्रको ज्ञानसागर पृष्ठमा प्रकाशित वस्तुगत प्रश्नोत्तर पढेर सुनाउनेछु। प्रश्न नम्बर 1, संयुक्त राष्ट्रसंघका लागि सस्टेनेबल डेभलपमेन्ट सोल्युसन नेटवर्कद्वारा सन् 2018मा सार्वजनिक वर्ल्ड ह्याप्पिनेस रिपोर्ट अनुसार नेपाल कतिौं स्थानमा रहेको छ? 101औं स्थानमा। प्रश्न नम्बर 2, सन् 2016 मार्च 12 देखि 16 सम्म न्युयोर्कमा सम्पन्न संयुक्त राष्ट्रसंघीय विकास नीति समितिको 20औं बैठकले कुन कुन राष्ट्रलाई विकासोन्मुख राष्ट्रमा स्तर उन्नतिका लागि सिफारिस गर्ने निर्णय गरेको हो? Bhutan, Kiribati, Sao Tome and Principe र सोलोमुन आइल्यान्ड। प्रश्न नम्बर 3, उत्पादन सुरु भएको 154 वर्षपछि ट्रेडमार्क प्राप्त गर्ने नेपाली उत्पादन कुन हो? प्रश्न उत्तर रहेको छ नेपाली चिया। प्रश्न नम्बर 4, नेपालमा पहिलो चिया गणना कहिले सुरु गरियो? उत्तर रहेको छ विक्रम सम्वत 2074 साल माघ 25 गते। प्रश्न नम्बर 5, डोल्पो नामक कृतिका लेखक को हुन्? उत्तर रहेको छ विष्णु प्रसाद शर्मा पराजुली। प्रश्न नम्बर 6, नेपाल एपीएफ क्लबको स्थापना कहिले भएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2061 साल वैशाख 31 गते। प्रश्न नम्बर 7, इच्छा मृत्यु सम्बन्धमा पैसिभ युथेनेसिया भन्नाले के बुझिन्छ? उत्तर रहेको छ कुनै गम्भीर रोग लागेर अतिसार पीडामा रहेका बिरामीको मेडिकल उपचार बन्द गर्नु, बिरामीको लाइफ सपोर्ट मेसिन हटाइदिनु, खाना खाने ट्युब हटाइदिनु, अत्यावश्यक औषधि बन्द गरिदिनु एवं कुनै शल्यक्रिया नगर्नु। प्रश्न नम्बर 8, असाधारण प्रतिभाका धनी प्रख्यात वैज्ञानिक स्टेफेन हकिङको निधन कहिले भएको हो? उत्तर रहेको छ सन् 2018 मार्च 14। प्रश्न number 9, a brief history of time नामक चर्चित कृतिका लेखक को हुन्? उत्तर रहेको छ स्टिफेन हकिङ। प्रश्न नम्बर 10, राष्ट्रिय सभा उपाध्यक्षमा निर्वाचित हुने उम्मेद्वार को हुन्? उत्तर रहेको छ शशिकला दाहाल। प्रश्न नम्बर 11, सन् 2018 मार्च 18मा रुसमा सम्पन्न राष्ट्रपतीय निर्वाचनमा विजयी हुने उम्मेद्वार को हुन्? उत्तर रहेको छ भ्लादिमिर पुटिन। प्रश्न नम्बर 12, विक्रम सम्वत 2074मा प्रदान गरिने राष्ट्रिय कलाश्री सम्मान पुरस्कार राशि रु 1 लाखबाट सम्मानित हुने स्रष्टा को हुन्? उत्तर रहेको छ वरिष्ठ साहित्यकार डाक्टर वासुदेव त्रिपाठी। प्रश्न नम्बर 13, चिनिया संसद नेसनल पिपुल्स कङ्ग्रेसले राष्ट्रपति सी जिनपिङलाई दोस्रो कार्यकालका लागि कहिले अनुमोदन गरेको हो? उत्तर रहेको छ सन् 2018 मार्च 17। प्रश्न नम्बर 14, नागरिक लगानी कोषको स्थापना कहिले भएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2047 साल चैत्र 4 गते। प्रश्न नम्बर 15, उपराष्ट्रपति पदमा चयन हुन सफल व्यक्तित्व को हुन्? उत्तर रहेको छ नन्दबहादुर पुन। प्रश्न नम्बर 16, बागलुङ नगरपालिका 14 नारायण स्थानस्थित बलेवा विमानस्थलमा परीक्षण उडान कहिले गरियो? उत्तर रहेको छ विक्रम सम्वत 2074 साल चैत्र 5 गते। प्रश्न नम्बर 17, सार्क उद्योग वाणिज्य महासंघ र ग्लोबल प्रालीबीच युवालाई उद्यमशील एवं शिक्षामा अवसर प्रदान गर्न सहयोग पुर्याउने उद्देश्यका साथ एमओयुमा हस्ताक्षर कहिले गरियो? उत्तर रहेको छ विक्रम सम्वत 2074 साल चैत्र 5 गते। प्रश्न नम्बर 18, राष्ट्रपति विद्यादेवी भण्डारी दोस्रो पल्ट राष्ट्रपति पदमा कहिले निर्वाचित भएकी हुन्? उत्तर रहेको छ विक्रम सम्वत 2074 साल फागुन 29 गते। प्रश्न नम्बर 19, सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश दीपकराज जोशी कहिले कायम मुकायम प्रधान न्यायाधीशका रूपमा पद बहाल भएका हुन्? उत्तर रहेको छ विक्रम सम्वत 2074 साल चैत्र 1 गते। प्रश्न नम्बर 20। सन् 2018 मार्चमा एक दिवसीय विश्वकप क्रिकेट खेल कहाँ आयोजना गरिएको हो? उत्तर रहेको छ जिम्बाब्वे। प्रश्न नम्बर 21। नेपालले एक दिवसीय क्रिकेटको मान्यता कहिले प्राप्त गरेको हो? उत्तर रहेको छ विक्रम सम्वत 2074 साल चैत्र 1 गते, अर्थात् सन् 2018 मार्च 15मा। प्रश्न नम्बर 22। नेपालले आइसिसीको सदस्यता कहिले प्राप्त गरेको हो? उत्तर रहेको छ सन् 1988। प्रश्न नम्बर 23। नेपालमै पहिलो पटक सृजनशील रचना गृहको स्थापना कहाँ गरिएको हो? गोदावरी, ललितपुर। प्रश्न नम्बर 24। विश्व उपभोक्ता अधिकार दिवस कहिले मनाइन्छ? उत्तर रहेको छ मार्च 15। प्रश्न नम्बर 25। हाम्रो जीवन लिनका लागि नभई दिनका लागि हो भन्ने विचारक को हुन्? उत्तर रहेको छ स्वामी विवेकानन्द। प्रश्न नम्बर 26। सरकारले निशुल्क मृगौला प्रत्यारोपण सेवा कहिलेदेखि सञ्चालनमा ल्याएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2074 साल वैशाख 1 गते। प्रश्न नम्बर 27। नेपाल सरकारले स्वास्थ्य बीमा कार्यक्रम कहिलेदेखि सुरु गरेको हो? उत्तर रहेको छ विक्रम सम्वत 2072 साल चैत्र 25 गते। प्रश्न नम्बर 28। नेपाल आयल निगमले आधिकारिक रूपमा युरो 4 मापदण्डको तेल कहिलेदेखि बिक्री वितरण सुरु गरेको हो? उत्तर रहेको छ विक्रम सम्वत 2073 साल चैत्र 21 गते। प्रश्न नम्बर 29। हिम नदीले बगाएर ल्याएको हिमोड, ढुङ्गा, माटो, बालुवा, झारपात आदिले नदीलाई रोकी बन्न जाने ताललाई के भनिन्छ? उत्तर रहेको छ हिमोड ताल। प्रश्न नम्बर 30। दुर्जनको भलाइ गर्नु र सज्जनसँग शत्रुता गर्नु समान हो भन्ने विचारक को हुन्? उत्तर रहेको छ शेख सादी। साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक र कमेन्ट गर्नुहोस् र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् र नयाँ नयाँ जानकारीहरू प्राप्त गर्नुहोस्। हवस् त, धन्यवाद।